म्याथ फर युको फ्री युट्युब अनलाइन क्लासमा तपाईहरूलाई स्वागत छ। म नारायण सापकोटा। आज पर्मुटेसन एन्ड कम्बिनेसन अन्तर्गत प्रिन्सिपल अफ काउन्टिङको बारेमा हामी अध्ययन गर्छौँ। के हो त प्रिन्सिपल अफ काउन्टिङ, त्यसबाट जाउँ। प्रिन्सिपल अफ काउन्टिङको स्टेटमेन्ट लेखौँ हामी। स्टेटमेन्टमा छ, if one thing can done independently in n one ways, त्यस्तै second things can be done independently in n two ways र थर्ड थिङ्स पनि यस्तै गरेर एन थ्री वेजमा गर्न सकिन्छ। र यो कतिसम्म चल्छ त? Finite number of the things, finite नम्बरसम्म यसरी चल्दै जान्छ भने then the total number of ways in which all thing can be done, सम्पूर्ण थिङ्सहरू कति तरिकाले गर्न सकिन्छ भन्दाखेरि यही पहिलो थिङ्स जति पहिलो थिङ्स गरेको वेज, दोस्रो थिङ्स गरेको वेज र तेस्रो थिङ्स गरेको वेजलाई मल्टिप्लाई गर्ने। यस्तै गरी फाइनाइट थिङ्स गरेको गर्दाखेरि फाइनाइट भएको सम्पूर्ण वेजहरूलाई मल्टिप्लाई गर्दा आउने रिजल्टलाई नै सम्पूर्ण थिङ्स गरेको कति तरिकाले गर्न सकिन्छ भन्ने रिजल्ट दिन्छ भनेर भन्छ प्रिन्सिपल अफ काउन्टिङले। यसको लागि यो प्रिन्सिपल अफ काउन्टिङको स्टेटमेन्ट बुझ्नको लागि तलको एउटा इक्जाम्पल लिउँ। इक्जाम्पलमा भनिरहेको छ, in how many ways three letters ABC can be arrange भनेर भनिरहेको छ। तिनवटा लेटर्स कति तरिकाले हामी एरेन्ज गर्न सक्छौँ त भनेर भन्ने क्वेसन छ हामीसँग। यसको लागि यहाँ हेरौँ, तिनवटा लेटरहरू के के छन्, एबिसी छन्। एबिसीलाई यसरी गरौँ है त। ल, अब के गरौँ भन्दाखेरि फर्स्ट लेटर्स, अब तिनवटा लेटरलाई त हामीले एरेन्ज गर्नुपर्ने छ। तिनवटा लेटरलाई कसरी एरेन्ज गर्ने हो? एउटा, दुईवटा, तिनवटा प्लेसमा एरेन्ज गर्नु पऱ्यो। यसको मिनिङफुल मिनिङ आयो भने आओस्, मिनिङ नआयो भने नआओस्, त जस्ट एरेन्ज मात्र गर्नुपर्ने हामीलाई, अरू केही पनि गर्नुपर्ने छैन। अब मैले सुरुमा यो स्टेप, यो स्टेप र यो स्टेपमा सुरुमा म लास्टबाट एरेन्ज गर्छु। लास्टमा हामीलाई कतिवटा लेटर छन् त चुज गर्नलाई? एउटा, दुईवटा, तिनवटा लेटर। ए र ल राखे पनि भयो, बी ल राखे पनि भयो, सी ल राखे पनि भयो। यो लास्टमा है, सुरुबाट सुरु गर्दा पनि केही फरक पर्दैन। मैले लास्टबाट सुरु गरेँ। ए ल राखे पनि भयो, बी ल राखे पनि भयो, सी ल राखे पनि भयो। भनेपछि लास्टमा सबैभन्दा सुरुमा कतिवटा लेटरको अप्सन रहेछ हामीसँग? तिनवटा लेटरको अप्सन रहेछ। भनेपछि यहाँ कति तरिकाले काम गर्न सक्ने भयो? तिन वेजले यो लेटरहरू एरेन्ज गर्नु सक्ने भयो। सुरुमा यदि यो ठाउँमा एउटा लेटर एरेन्ज गरिसकेको भए, एउटा लेटर त जसरी नै फिक्स गर्नु पऱ्यो हामीलाई, त गर्नुपर्ने छ, लेटर बनाउनु पर्ने छ। एउटा लेटर यहाँ चाहिँ फिक्स गरिसक्यो भनेपछि अब हामीसँग कतिवटा लेटर बाँकी रह्यो? जम्मा दुईवटा बाँकी रह्यो। भनेपछि सेकेन्ड प्लेसमा second things can be in two ways, two तरिकाले गर्न सकिने भयो। जम्मा दुईवटा मात्र अप्सन रहने भयो, दुईवटा। र अब यहाँ पनि एउटा चुज गरिसक्यो, यहाँ पनि एउटा चुज गरिसक्यो भनेपछि अब बाँकी रह्यो तिनवटा मध्ये एउटा मात्र बाँकी रह्यो। यसरी 1 2 3 भयो। अब यसैलाई मल्टिप्लाई गऱ्यो भने 1 इन्टु 2 इन्टु 3 गऱ्यो भने 6 वेज भयो। 6 वेजले हामीले यो लेटरलाई एरेन्ज गर्न एबिसीलाई तिनवटा वर्डको लेटर तिनवटा लेटरको वर्ड बनाउन सक्दो रहेछौँ यसरी छ तरिकाले। कसरी बनाउन सक्छौँ छ तरिकाले? यो त प्रिन्सिपल अफ काउन्टिङ लगाएर गरियो सर, हामीले के के बनाउन सक्छौँ भनेर देखाइएन यसमा है, के के बनाउन सक्छौँ भनेर कुरा गरिएको छैन। अब के के बनाउन सक्छौँ त यतापट्टि देखाउन सकिन्छ। हेरौँ, प्रिन्सिपल अफ काउन्टिङले भनेको कुरा ठिक छ कि छैन, यो मल्टिप्लाई गरेको कुरा ठिक छ कि छैन हेर्नलाई यता हेरौँ। सुरुमा एबिसी नै बनाउन सकिने भयो, एबिसी। सेकेन्डमा एसिबी बनाउन सक्ने भयो, थर्डमा बिएसी, फोर्थमा बिसिए बनाउन सक्ने भयो, फिफ्थमा सिएबी, सिक्स्थमा सिबिए। यस्तो गरौँ, सिबिए ए भनेपछि छ तरिकाले हामीले लेटरहरू बनाउन सकिँदो रहेछ। यदि क्वेसनले रिपिटेसन गर्न पाइँदैन भनेर भनेको छ भने रिपिटेसनको कुरा उल्लेखै छैन भने रिपिटेसन नगर्ने। यदि रिपिट पनि गर्न पाउँछ भनेर क्वेसनले भनेको छ भने रिपिट गर्ने। हामीलाई यहाँ क्वेसनले रिपिटको कुरा केही पनि गरेको छैन, केही पनि गरेको छैन भनेपछि यहाँ रिपिटेसन गर्ने होइन भन्ने कुरा बुझ्नुपर्छ। यदि यहाँ रिपिटेसन गरेको भए त अझ बढ्थ्यो, ए ए ए बी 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 यसरी अगाडि बढाउन सकिन्छ, तर रिपिटेसनको कुरा केही पनि छैन, त्यही भएर हामी रिपिटेसनको कुरा गर्दैनौँ है। यदि क्वेसनमा रिपिट गर्न पाउँछ भनेर भनेको छ भने मात्र रिपिट गर्ने, नत्र भए नगर्ने। यसरी गर्न सकिने भयो। भनेपछि यसरी मल्टिप्लाई गरेर आउने रिजल्ट र यसरी हामीले लेखेर गर्ने रिजल्ट एउटै आउँदो रहेछ भन्ने कुरो थाहा भयो। अब हर प्रब्लमलाई, सानो सानो प्रब्लमलाई त हामी यसरी लेखेर फाइन्ड आउट गर्न सक्ने भयौँ, तर ठुलो ठुलो प्रब्लमलाई यो 100वटा लेटर बन्थ्यो भने अब 100वटा लेखेर यहाँ साध्य थिएन। त्यस्तो अवस्थामा हामी के लगाउँथ्यौँ त? प्रिन्सिपल अफ काउन्टिङ लगाउँथ्यौँ।
अब यसलाई 1 + 2 + 3 गरेको भए पनि त रिजल्ट आउँथ्यो भन्ने कुरो हुनसक्छ। त्यसको लागि यसमा त 1 + 2 + 3 गर्दा 6 नै आयो र तर सबै क्वेसनमा प्लस गरेर आउँदैन, त्यही भएर मल्टिप्लाई गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल अर्को एउटा इक्जाम्पल लिएर हेरौँ। किन मल्टिप्लाई नगरेको, किन एड नगरेको त भन्ने कुरा यहाँबाट छर्लङ्ग हुन्छ। अब यसलाई हामीले एरेन्ज गर्नुपर्ने छ एउटा दुईवटा प्लेसमा है। दुईवटा लेटर छ, दुईवटा लेटरलाई एरेन्ज गर्नुपर्ने छ। हामीलाई सुरुमा कतिवटा कतिवटा लेटर छन्? दुईवटा लेटर। हामी दुईवटा लेटरमध्ये कुनै एउटा लेटर चुज गर्न सक्छौँ। अप्सन कतिवटा चुज गर्ने अप्सन कतिवटा छ? दुईवटा अप्सन छ। एउटा लेटर यहाँ हामी चुज गरियो भने अब कति बाँकी रह्यो? एउटा मात्र बाँकी रह्यो। भनेपछि 1 इन्टु 2, 2 तरिकाले यसलाई एरेन्ज गर्न सकिन्छ। यदि यहाँ 1 + 2 गरेको भए थ्रीवटा तरिकाले एरेन्ज गर्न सकिन्छ भन्ने आउँथ्यो। भनेपछि थ्रीवटा तरिकाले त कुनै पनि हालतमा एरेन्ज गर्न सकिँदैन। एउटा एरेन्जमेन्ट भनेको के हो? एबी हो। अर्को कसरी बनाउन सकिन्छ त? बिए भनेर बनाउन सकिन्छ। एउटा एबी भनेर बनाउन सकिन्छ भने अर्को बिए भनेर बनाउन सकिन्छ। एरेन्ज गर्ने कुरा सवालमा एबी र बिए भयो भनेपछि दुईवटा भन्दा बाहेक अरू अप्सन हामीलाई छँदैछ नि दुईवटा लेटरबाट बनाउने अप्सन। भनेपछि यदि हामीले यहाँ प्लस गरेको भए थ्री हुन्थ्यो। त्यही भएर हामीले प्रिन्सिपल अफ काउन्टिङको रुल युज गर्ने हो भने 1 इन्टु 2 गरेर टू गर्न सकिने भयो। भनेपछि हामी मेन्टल्ली काम गर्दा पनि टू नै आयो र फर्मुला लगाएर बेसिक प्रिन्सिपल अफ काउन्टिङ गरेर निकाल्दाखेरि पनि टू आयो। भनेपछि किन के गर्न, किन मल्टिप्लाई गर्नु पर्दो रहेछ भन्ने कुरा पनि अब यहाँबाट क्लियर भएको होला। अब अर्को इक्जाम्पल हेरौँ। In how many ways you can enter and leave the hostel भन्ने छ है। कतिवटा छन्? एउटा, दुईवटा, तिनवटा डोरहरू छन् होस्टेलका है। होस्टेलका तिनवटा डोरहरू छन्। यी डोरहरूबाट कति तरिकाले तिमी भित्र जान सक्छौ र कति तरिकाले तिमी बाहिर आउन सक्छौ भनेर क्वेसन सोधिरहेको छ। ल, इन हुनको लागि कतिवटा डोर छन् त? हामीलाई तिनवटा डोर छन्। भनेपछि इन हुनको लागि पनि तिन तरिकाले भित्र छिर्न सक्ने भयो। तिनवटा डोरमध्ये कुनै एउटा डोर युज गर्न सक्ने भयो। भनेपछि तिनवटा अप्सन उसँग भयो। भनेपछि तिन इन हुने वेजेस भयो। भनेपछि आउट हुने बेलामा पनि तिनवटा डोरमध्ये कुनै पनि युज गर्न सक्ने भयो नि त। त्यसो भने तिनवटा अप्सन भयो उसँग। तिनवटा अप्सन हुनु भनेको आउट पनि ऊ तिनै तरिकाले जान सक्ने भयो। अल टुगेदर कति भयो त? 3 इन्टु 3 इक्वल टु 9 तरिकाले ऊ चाहिँ आवत जावत गर्न सक्ने भयो होस्टेलभित्र भन्ने कुरा थाहा भयो। अब यसलाई अब हामी त यो त बेसिक प्रिन्सिपल अफ काउन्टिङ लगाउँ। नौवटा छ, नौवटा त हामीले यहाँबाट देखाउन सक्छौँ नि त मेन्टल्ली पनि। धेरै धेरै भयो भने पो देखाउन सक्दैनौँ। यसरी हेरौँ नि त अब यसलाई पनि। जस्तो कि हामी पहिला चाहिँ इन चाहिँ वान ढोकाबाट, वान नम्बर ढोका, वान नम्बर ढोका, टू नम्बर ढोका र थ्री नम्बर ढोका हामीसँग छ। तिनवटा ढोका छन्। यदि ऊ इन चाहिँ वान नम्बर ढोकाबाट भएको रहेछ, आउट पनि मानौ, आउट पनि ऊ वान नम्बर ढोकाबाटै भयो मानिदिउँ। अब फेरि यदि वानबाट भएको रहेछ, टूबाट इन भएको रहेछ, टूबाटै आउट भएको रहेछ मानौँ। थ्रीबाट इन भएको रहेछ, थ्रीबाटै आउट भएको रहेछ। भनेपछि अझसम्म कतिवटा भए? एउटा, दुईवटा, तिन तरिकाले ऊ गएको भयो। अझै यतापट्टि हेरौँ। अब यदि ऊ वान भन्ने ढोकाबाट भित्र छिरेको रहेछ, निस्किने बेलामा टू भन्ने ढोकाबाट बाहिर निस्केको रहेछ मानौँ, अथवा वान भन्ने ढोकाबाट छिरेर थ्री भन्ने ढोकाबाट बाहिर निस्केको रहेछ। यति अप्सन त हुन सक्ने भए। कतिवटा भए? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा अप्सन भइसके। अब हामीलाई छ, सात, आठ, नौवटा अप्सन ल्याउनु पर्ने छ। हेरौँ है, यहाँ हामी बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट नौवटा लिइरहेछौँ। अब यहाँ 3 + 3, यसमा यही बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट हेर्दा बित्तिकै 3 + 3 गरेको भए सिक्स हुन्थ्यो। यो त बेसिक प्रिन्सिपल अफ काउन्टिङ होइन। बेसिक प्रिन्सिपल अफ काउन्टिङले त मल्टिप्लाई गर्न भन्छ। यदि हामीले 3 + 3 गरेको भए सिक्स पाउँथ्यो। भनेपछि रिजल्ट अब 1, 2, 3, 4, 5 त निकालिसक्यो, सिक्सभन्दा बढी हुन्छ कि हुँदैन हेरौँ है। इन्टु गर्ने कि प्लस गर्ने भन्ने कुरा यहीँबाट क्लियर हुन्छ। अब 1 3, अब यदि त्यो पनि होइन, ऊ टू भन्ने ढोकाबाट भित्र छिरेको थियो, आउने बेलामा बाहिर निस्किने बेलामा चाहिँ वान भन्ने ढोकाबाट निस्कियो, वान। अब यो मात्र होइन, टू भन्ने ढोकाबाट छिरेको थियो, थ्री भन्ने ढोकाबाट बाहिर निस्कियो, अथवा थ्री भन्ने ढोकाबाट छिरेको थियो, वान भन्ने ढोकाबाट निस्क्यो, थ्री भन्ने ढोकाबाट छिरेको थियो, टू भन्ने ढोकाबाट निस्क्यो। अब यहाँभन्दा अगाडि अप्सन त छैन। भनेपछि कतिवटा अप्सन भयो? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। भनेपछि नौ तरिकाले ऊ आवत जावत गर्न सक्दो रहेछ भन्ने कुरा यहाँबाट थाहा भयो। त्यही भएर यो प्लस गर्ने होइन रहेछ, मल्टिप्लाई गर्नु पर्दो रहेछ भन्ने कुरा पनि क्लियर भयो। यसलाई फालिदिउँ। प्रिन्सिपल अफ काउन्टिङले एउटा थिङ्स गर्ने कति तरिकाले गर्न सकिन्छ, अर्को थिङ्स कति तरिकाले गर्न सकिन्छ र अर्को एउटा थिङ्स N1 तरिकाले गर्न सकिन्छ, अर्को थिङ्स N2 तरिकाले गर्न सकिन्छ, फेरि अर्को थिङ्स N3 तरिकाले गर्न सकिन्छ भने यी तिनवटै मल्टिप्लाई गर्ने भने सबै थिङ्स कति तरिकाले गर्न सकिन्छ भन्ने कुरा आउँछ भनेर बेसिक प्रिन्सिपल अफ काउन्टिङले भन्छ। त्यही भएर हामीले यहाँ मल्टिप्लाई गरेर राख्यो, मेन्टल्ली हामीले यता देखाउन पनि सकियो है। अब हामीले यो त मेन्टल्ली देखाउनको लागि, बुझ्नको लागि मात्र गरेको। अब हामी सम्पूर्ण एक्सर्साइजका प्रब्लमहरू यही बेसिक प्रिन्सिपल अफ काउन्टिङ लगाएर गर्छौँ है त। आज अब प्रिन्सिपल अफ काउन्टिङसँग सम्बन्धित केही एक्सर्साइजका प्रब्लमहरू गरौँ। एक्सर्साइज 1.1मा छ, a football stadium has a 4 entrance gate। एउटा फुटबल स्टेडियमका 4वटा इन्ट्रान्स गेट छन्, 9 एक्जिट र बाहिर जाने गेटहरू 9वटा छन्। In how many ways, different ways can a man enter and leave the stadium? त्यो स्टेडियममा मान्छे कति तरिकाले इन हुनसक्छ र कति तरिकाले आउट हुनसक्छ भनेर सोधिरहेको छ। कतिवटा भनेपछि चारवटा इन्ट्रान्स गेटहरू, चारवटा इन्ट्रान्स गेट र 9वटा एक्जिट गेटहरू छन्। यसरी 1 2 3 4 चारवटा इन हुने गेट र 9वटा आउट हुने गेटहरू छन्। यिनीहरू भनेका इन हुने गेटहरू हुन् र यिनीहरू भनेका आउट हुने गेट हुन् है त। Here the number of entrance gate equal to 4 and the number of exit gate equal to 9. 1 2 3 4 5 6 7 8 9 वटा छन्। A man can enter and leave a football stadiums. Football stadium lead गर्न सक्छ इन कति तरिकाले चाहिँ? इन हुने बेलामा चारवटा ढोका छन् भने चारवटा अप्सन भयो, चार तरिकाले छिर्न सक्ने भयो। कहिले यो ढोकाबाट छिर्ला, कतिखेर यो जग्गाबाट, यो ढोकाबाट, यो ढोका, जुन जग्गाबाट छिरे पनि भयो, चारवटा ढोका अप्सन भए। र आउट हुने बेलामा पनि 9वटा ढोका अप्सन भयो भनेपछि 9 तरिकाले ऊ आउन सक्ने भयो। इन हुने र आउट हुने एकअर्कामा डिपेन्डेन्ट छैनन्, एकअर्कामा भर पर्दैनन्। इन इन मात्र हुने काम गर्छ र आउट आउट मात्र हुने काम गर्छ। त्यो भएर हामीले यी दुइटालाई के गर्न पाइयो? मल्टिप्लाई गर्न पाइयो। के युज गरेर? Basic principle of counting use गरेर 4 into 9 equal to 36 वेजले त्यो स्टेडियमभित्र त्यो मान्छे चाहिँ जान र आउन सक्दो रहेछ। क्वेसन नम्बर 3 हेरौँ। क्वेसन नम्बर 3मा दिएको छ कि there are 6 door in a hostel. होस्टेलमा 6वटा डोर छन्। In how many ways can student enter the hostel and leave by the different doors भनेर भनिरहेको छ। 6वटा डोरहरू छन्, एउटा, 2, 3, 4, 5 र 6वटा डोरहरू छन्। यी 6वटा डोरहरूमा कति तरिकाले भित्र जान सक्छ र बाहिर निस्किने बेलामा डिफ्रेन्ट डोर्स प्रयोग गरेर निस्किन सक्छ भनेको पहिलो जाने बेलामा यो 1 नम्बर ढोकाबाट छिरेको भए यो ढोकाबाट दोस्रोचोटिमा बाहिर आउने बेलामा यो ढोकाबाट आउन पाएन। जस्तो कि यो ढोकाबाट इन भएको रहेछ भने आउने बेलामा यो ढोकाबाट आउट हुन पाएन। जाने बेलामा इन भएको रहेछ यो ढोकाबाट भने आउने बेलामा यो ढोकाबाट इन हुन पाएन। यति कुरा बुझिसकेपछि क्वेसनको हाम्रो सोल्युसन सजिलै आउँछ। The number of door in a hostel, होस्टेलमा 6वटा डोर छन्। Given that a student can enter a hostel and leave by different doors, enter गर्छ र निस्किने बेलामा चाहिँ डिफ्रेन्ट डोर्स प्रयोग गर्नुपर्ने हुन्छ, जो गएको चाहिँ युज गर्न पाइँदैन भनेर भन्नु। भनेपछि जाने बेलामा त उसलाई 1 2 3 4 5 6वटा अप्सन भए, तर आउने बेलामा यो ढोका गएको छ भने यो ढोकाबाट आउनु पाएन भनेपछि 1 2 3 4 5वटा अप्सन भए। भनेपछि जाने र आउने गरेर अल टुगेदर कति भयो त? यो भित्र इन गर्ने र आउट हुने गरेर 6 into 5 equal to 30 ways तरिकाले त्यो होस्टेलमा जान र त्यहाँबाट फेरि निस्किन सक्ने भयो। क्वेसन नम्बर 3मा छ, in how many ways can a man send 3 of his children to 7 different college of a certain town भनेर भनिरहेको छ। उसका 3वटा चिल्ड्रेन रहेछन्, एउटा, दुईवटा, तिनवटा चिल्ड्रेन। तिनवटा चिल्ड्रेनलाई उसले 7वटा कलेजमा फरक फरक तरिकाले 7 डिफ्रेन्ट कलेजमा उसले पठाउन चाहन्छ। कलेज छन् एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सातवटा कलेज छन्। अब उसले यी तिनवटा बच्चाहरूलाई यी सातवटा डिफ्रेन्ट कलेजमा पठाउँछ। यदि पहिलो बच्चा यो कलेजमा, फर्स्ट कलेजमा गयो भने अरू बच्चाहरू यो कलेजमा जाँदैनन् भन्ने क्वेसनले भनिरहेको छ। भनेपछि पहिलो बच्चाको लागि कतिवटा अप्सन भयो त? सातवटा कलेजको अप्सन भए। पहिलो बच्चाको लागि यी सातवटै कलेज उसको लागि अप्सन भए। भनेपछि to the first childrens there are 7 college, 7 college हुने भए पहिलो चाइल्डको लागि।
भनेपछि पहिलो चाइल्ड यदि यो फर्स्ट कलेजमा गएको रहेछ भने सेकेन्ड चाइल्डको लागि जम्मा 1, 2, 3, 4, 5, 6वटा कलेज हुने भए। यदि दोस्रो चाइल्ड चाहिँ यो कलेजमा गएको रहेछ भने तेर्सो चाइल्डको लागि 1, 2, 3, 4, 5वटा कलेज हुने भए। अब यही तरिका युज गर्छौँ। For a first child there are 7 college and for a second child 6 college and for third child 5 college. All together कति भयो त? यिनीहरूलाई मल्टिप्लाई गरेर लेख्ने, केबाट? प्रिन्सिपल अफ काउन्टिङ प्रयोग गरेर 7 into 6 into 5 equal to 210 वेजले के गर्न सक्ने भयो त भन्दाखेरि त्यो मान्छेले आफ्ना 3वटा चिल्ड्रेनलाई डिफ्रेन्ट 7 डिफ्रेन्ट कलेजमा पढाउन सक्ने भयो। अब क्वेसन नम्बर 4मा हेरौँ। 4मा भन्ने छ, suppose there are 5 main roads between city A and B. In how many ways can a man go from a city to other city and return by different road भनेर भन्दैछ। ए र बी बिचको सिटीको बिचमा कतिवटा रोड छन्? 5वटा मेन रोड छन्। 1, 2, 3, 4, एउटा थपौँ, 5वटा मेन रोडहरू छन्। अब कुनै पनि मान्छे एबाट बीमा जाँदैछ र फर्किँदैछ, बीबाट एमा फेरि फर्किँदैछ, तर पहिला जाँदाखेरि जुन युज गरे, एबाट बीमा जाँदाखेरि जुन रोड युज गरेको छ त्यो रोड चाहिँ फेरि ऊ फर्किने बेलामा युज गर्न पाउँदैन भनेर क्वेसनले भनिरहेको छ। जाने बेलामा त उसलाई 1, 2, 3, 4, 5वटै रोड अप्सन भए, 5 तरिकाले जान सक्ने भयो। तर आउने बेलामा उसलाई यदि यो रोडबाट गएको रहेछ भने यो रोड युज गर्न पाएन। बाँकी कति रोड भयो? 1, 2, 3, 4वटा रोड। भनेपछि जाने बेलामा मानौ यो रोड युज गरेर चाहिँ फालिदिएँ मैले यो रोडलाई, भनेपछि बाँकी कतिवटा रोड रह्यो? 1, 2, 3, 4वटा मात्र रोड भयो। भनेपछि 5 into 4 equal to 20 तरिकाले ऊ आवत जावत गर्न सक्दो रहेछ भनेर लेख्न सक्ने भयो। यसलाई मिलाएर ल्याङ्ग्वेजको रूपमा लेख्न पऱ्यो भने के लेख्ने? There are the number of roads between city A and B equal to 5 गर्ने। A man can go from city A to B and return by different road into 5 तरिकाले जान सक्ने भयो, 4 तरिकाले आउन सक्ने भयो। भनेपछि 5 into 4 equal to 20 ways. अब यस्तै गरेर 5 नम्बरमा जाउँ। 5 नम्बरमा भनिरहेको छ क्वेसनले के भनिरहेको छ भने there are 5 main roads between city and B. City A र बीको बिचमा 5वटा मेन रोड रहेछन्। 1, 2, 3, 4, एउटा थपिदिउँ, 5वटा मेन रोड रहेछन्। एन्ड बी र सीको बिचमा 4वटा मेन रोड छ भनेर भन्दा चाहिँ एउटा, दुईवटा, तिनवटा यहाँ छँदैछ, एउटा थपिदिउँ, 4वटा मेन रोड रहेछ। अनि के भन्छ क्वेसनले भन्दा in how many ways can a person drive from A to C. एबाट सीमा कति तरिकाले ड्राइभ गर्न सक्छ र सीबाट एमा कति कति तरिकाले रिटर्न हुन सक्छ। एबाट सीमा जानु र सीबाट एमा कति तरिकाले एक आपसमा रिटर्न हुनलाई कति तरिकाले गर्न सक्छ भनेर गएर भनिरहेको छ। क्वेसनले भनिरहेको छ जाँदा प्रयोग गरेको रोड फर्किँदाखेरि युज गर्न पाउँदैन भनेर क्वेसनले भनिरहेको छ। भनेपछि मानौ अब एबाट बीमा पहिला जान्छ गाडी होइन, ड्राइभिङ गर्छ, अनि बीबाट सीमा जान्छ। जाने कुरालाई पहिला हेरौँ। एबाट बीमा जान 5 तरिकाले, किनकि 5वटा रोड छन्, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा रोड। अब बीबाट सीमा जानलाई पनि 4वटा रोड छन्, 4 तरिकाले जान सक्ने भयो। भनेपछि एबाट सीमा पुग्नलाई 5 इन्टु 4 इक्वल टु 20 तरिकाले ऊ जान सक्ने भयो। अब सीबाट बीमा, बीबाट एमा आउनुपर्ने छ उसलाई, अब फेरि रिटर्न हुनुपर्ने छ नि त, गएर मात्र भएन फर्किनु पर्ने छ, सिटी एमै फर्किनु पर्ने छ। भनेपछि यदि जाँदाखेरि रोड न यो रोड युज गरेर रहेछ र बीबाट सीमा जाँदाखेरि पनि यो रोड युज गरेर रहेछ, त्यो रोडलाई मैले हटाइदिएँ। भनेपछि अब सीबाट बीमा जाँदाखेरि फर्किँदाखेरि कतिवटा रोड मात्र युज गर्न पायो? 1, 2, 3वटा रोड युज गर्न पायो, 3वटा। र बीबाट एमा कतिवटा बाँकी रह्यो? 1, 2, 3, 4वटा रोड मात्र बाँकी रह्यो। भनेपछि अल टुगेदर ऊ सीबाट बीमा, बीबाट एमा गरेर सीबाट एमा कति तरिकाले पुग्ने भयो त भन्दाखेरि 4 इन्टु 3, 3 इन्टु 4 भने पनि भयो, 4 इन्टु 3 भने पनि भयो, इक्वल टु 12 वेजले। भनेपछि अल टुगेदर ऊ कति तरिकाले गर्न सक्ने भयो त भनेपछि दुइटालाई मल्टिप्लाई गर्दै भयो, अल टुगेदर 20 इन्टु 12 इक्वल टु 240 वेजले चाहिँ के गर्न सक्ने भयो? ऊ आवत जावत गर्न सक्ने भयो एबाट सीमा, सीबाट एमा। त्यही कुरा यहाँ लेखिएको छ ल्याङ्ग्वेजमा। अब 6 नम्बर क्वेसन हेरौँ। 6 नम्बरमा छ how many number of at least 3 different digit can be form from the integer 1, 2, 3, 4, 5 and 6 छ। हामीसँग 6वटा डिजिट दिएको छ। 6वटा डिजिटबाट at least 3 different digits, कम्तीमा पनि 3वटा डिजिट युज गरेर 3 डिफ्रेन्ट डिजिटको नम्बर बनाउनु पर्नेछ। एटलिस्ट भनेपछि 3वटा डिफ्रेन्ट डिजिटको बनाए पनि भयो, 4वटा डिफ्रेन्ट डिजिटको बनाए पनि भयो, 5वटा पनि बनाउन पाइयो र 6वटा पनि बनाउन पाइयो। We have 6 digit and we are going to make a number of at least 3 digits.
So required number of at least 3 digit भन्ने बित्तिकै के हुने भयो? 3 डिजिट पनि पर्ने भयो, 4 डिजिट पनि पर्ने भयो, 5 डिजिट पनि पर्ने भयो, 6 डिजिट पनि पर्ने भयो। भनेपछि एटलिस्ट 3 भनेको कम्तीमा 3, बढीमा जति भए पनि भयो। बढीमा कतिवटा त 6वटा डिजिट दिएको कारणले गर्दा 6वटा डिजिटको नम्बर बाहेक बनाउनु त सकिने भएन। भनेपछि 3वटा, 4वटा, 5वटा, 6वटासम्म बनाउन सक्ने भयो। अब यो 3वटालाई पनि अब यहाँ हेर्नुपर्छ। 3वटा डिजिटको बनाउनको लागि फर्स्ट प्लेस, सेकेन्ड प्लेस र थर्ड प्लेस। 4वटाको लागि यहाँ प्लस गरौँ। 4वटाको लागि फर्स्ट, सेकेन्ड, थर्ड, फोर, 4वटा डिजिट अट्ने भयो। 5वटाको लागि 1, 2, 3, 4, 5वटा हुने भयो। 6वटाको लागि 1, 2, 3, 4, 5, 6वटा डिजिट अट्ने भयो। भनेपछि अब हेरौँ, यो प्लेसमा त कतिवटा डिजिट अप्सन हुने भयो? 3 डिजिटको नम्बर बनाउनका लागि यो प्लेस वान प्लेसमा त कतिवटा डिजिट अप्सन हुने भयो? सुरुमा त 3वटा मात्र अप्सन हुने भयो है। 3वटा डिजिट अप्सन हुने भयो होइन, 3वटा होइन, 3वटा डिजिटको लागि त हामीसँग कतिवटा छन्? 6वटा डिजिट छन्। सुरुमा त कतिवटा? 6वटा डिजिट अप्सन हुने भयो। हेरौँ त, 6वटा लेखौँ, 6वटा। एउटा डिजिट गइसक्यो यी 3वटा 6वटा मध्ये, भनेपछि बाँकी कतिवटा? 5वटा बाँकी। एउटा गइसक्यो, यहाँ अर्को गइसक्यो, दुईवटा गइसक्यो, भनेपछि अब बाँकी कति बढायो? 4वटा बाँकी। 4 इन्टु 5 इन्टु 6 तरिकाले 3वटा डिजिटको नम्बर बनाउन सकिँदो रहेछ। यस्तै गरी 4 डिजिटको नम्बर बनाउनको लागि पहिलो ओन्समा चाहिँ कतिवटा अप्सन छ हामीसँग? 6वटै अप्सन छ। 6वटा मध्ये कुनै यी 6 डिजिटमध्ये कुनै डिजिट ल्याएर राख्न सक्ने भनेपछि 6वटा अप्सन भयो। भनेपछि पहिलो नम्बरमा 6वटा, त्यसपछि एउटा डिजिट त यहाँ गयो, यहाँ गइसकेपछि 5वटा मात्र बाँकी। एउटा दुई, एउटा यहाँ गयो, एउटा यहाँ गयो, दुईवटा डिजिट गइसकेपछि कतिवटा बाँकी? 4वटा बाँकी। अब बाँकी 3वटा डिजिट बाँकी। त्यस्तै गरेर 5वटा बनाउनको लागि पनि, 5वटा डिजिटको नम्बर बनाउनको लागि पनि सुरुमा 6वटा बाँकी नम्बर हुन्छन्, एउटा गयो 5वटा बाँकी, दुईवटा गयो 4वटा बाँकी, 3वटा गयो, 3वटा गइसकेपछि कतिवटा? 3वटै बाँकी। अब यहाँ 1 2 3 4वटा, 4वटा, 1 2 3 4वटा डिजिट गइसक्यो भनेपछि अब कतिवटा बाँकी? 2वटा डिजिट बाँकी। यहाँ 2वटा लेख्न मिल्यो। यो पनि मल्टिप्लाई गरेर लेख्न मिल्ने भयो, यो पनि मल्टिप्लाई गरेर लेख्न मिल्ने भयो। त्यस्तै 6वटाको लागि 6 5 4 3 2 1 एउटा डिजिट अप्सन हुने भयो। भनेपछि यति तरिकाले गर्न सकिने भयो। अब यो सम्पूर्ण मल्टिप्लाई गरेर राखौँ, रिक्वायर्ड नम्बर अफ वेज हामीसँग आउँछ। भनेपछि मल्टिप्लाई गर्दाखेरि 4 5 इन्टु 6 120, यो मल्टिप्लाई गर्दा 360, यो मल्टिप्लाई गर्दा 720, यो मल्टिप्लाई गर्दा 720, अल टुगेदर 1920 तरिकाले के गर्न सकिँदो रहेछ? यो at least 3 different digit can be form from the integer 1 2 3 4 5 6 use गरेर 3 डिजिट्स, एटलिस्ट 3 डिजिट्सको नम्बर्सहरू कतिवटा बनाउन सकिँदो रहेछ? 1920वटा नम्बरहरू बनाउन सकिँदो रहेछ है त। अब 6 नम्बर भयो, 7 नम्बर गरौँ। 7 नम्बर पनि एनइबीमा आइसकेको क्वेसन हो, यसलाई यसरी गरौँ है त। How many number of 3 different digit less than 500 can be form from the integer 1 2 3 4 5 6 भनेर दिइरहेको छ क्वेसनले। लेस देन 500 भन्दा सानो 3 डिफ्रेन्ट डिजिटको नम्बर, 500 भन्दा सानो नम्बरहरू कतिवटा बनाउन सकिन्छ त यो 1 2 3 4 5 6 युज गरेर भनेर भनिरहेको छ। To make a number less than 500 from a given number 1 2 3 4 5 and 6, there must be only 4 digits. कति हुनुपर्छ? 4वटा डिजिट हुनुपर्छ। कहाँ त? 100 प्लेसमा। यो ओन्स, टेन्स र 100 प्लेस मात्र भयो हामीसँग। यो ओन्स, यो टेन्स, यो 100, यो 100 प्लेसमा के हुनु पर्यो भन्दाखेरि 5 भन्दा सानो अङ्कहरू हुनु पर्यो, 5 भन्दा सानो डिजिटहरू। यो 5 भन्दा सानो डिजिट हुनु पर्यो नि त। 500 भन्दा कमको नम्बर बनाउनलाई त 5 भन्दा सानो डिजिटहरू के के छन्? 1 2 3 4 मात्र छँदैछ। कि 1 हुनु पर्यो, कि 2 हुनु पर्यो, कि 3 हुनु पर्यो, कि 4 हुनु पर्यो यो प्लेसमा, 100 प्लेसमा। सो त्यही लेखेँ मैले। इन 10 प्लेस भनेपछि वो अब 10 प्लेसको कुरा गर्दैछौँ। 10 प्लेसभन्दा अगाडि ओन्स, टेन्स, 100 प्लेसमा कतिवटा अप्सन भयो त? 4वटा मात्र अप्सन भयो, कि 1, कि 2, कि 3, कि 4। भनेपछि 100 प्लेसमा 4 वेजले हामीले यी डिजिटहरूलाई मिलाउन सक्ने भयौँ। अब 10 प्लेसमा हेरौँ त, 10 प्लेसमा त यो प्लेसमा एउटा डिजिट गएको छ भने जस्तै यहाँ भएका 6वटा डिजिटमध्ये एउटा डिजिट जाने त हो, एउटा डिजिटमध्येमा पनि यी 4वटा डिजिट मात्र जाने हो, 1 2 3 4 मात्र जाने हो। यी मध्ये एउटा डिजिट मात्र जान्छ यहाँ पहिलोचोटिमा। एउटा मात्र डिजिट गइसकेपछि बाँकी कतिवटा? 6वटा मध्ये 5वटा डिजिट त बाँकी रह्यो। भनेपछि यसमा चाहिँ 5वटा डिजिट अप्सन रह्यो, त्यही भएर 5वटा डिजिट, 10को प्लेसमा 5वटा डिजिट लेखेँ मैले।
अब यहाँ एउटा, यहाँ एउटा, दुईवटा डिजिट गइसक्यो। छवटा मध्ये अब कतिवटा डिजिट रह्यो त? वानको प्लेसमा चारवटा डिजिट बाँकी रह्यो। अल टुगेदर कति भयो त? यही 4 इन्टु 5 इन्टु 4, 4 इन्टु 5 इन्टु 4, यही मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दा कति आयो त? 80 numbers of three different digit less than 500 बनाउन सकिने भयो भनेर लेख्न सकिने भयो। 80वटा नम्बरहरू 500 भन्दा कमका तिनवटा डिजिट प्रयोग गरेर तिनवटा डिजिटले बनेको नम्बर हामी बनाउन सक्ने भयौँ भनेर लेख्यो। अब 8 नम्बरमा पनि त्यस्तै खाले क्वेसन छ। Of the number form by using all the figure 1, 2, 3, 4, 5, only one, एकचोटि मात्रै युज गर्न पाइयो। How many are evens? र कति चाहिँ इभन बनाउन सकिन्छ र यी सम्पूर्ण नम्बरहरू युज गर्दाखेरि कतिवटा इभन नम्बर बनाउन सकिन्छ भनेर हामीलाई सोधिरहेको छ। कतिवटा सकिएला त हेरौँ नि त। अब इभन हुनको लागि के चाहिन्छ त्यो क्राइटेरिया पहिला बुझ्नु पऱ्यो। इभन हुनको लागि के हुनुपर्छ? लास्टमा वान प्लेसमा इभन नम्बरै आउनुपर्छ होइन, कि 0 कि 2 आउनु पर्थ्यो कि 4 आउनु पर्थ्यो। अब हामीलाई यहाँ दिएको त 1, 2, 3, 4, 5 दिइरहेको छ भनेपछि यहाँ इभन नम्बर के छ? 2 र 4 मात्र छ भनेपछि वान प्लेसमा 2 र 4 मात्र अप्सन भयो हो। To make a number even number from a given digits 1, 2, 3, 4 and 5, there must be 2 or 4 in one place, यसरी लेख्यो। So in one place we can choose digits in two ways. One प्लेसमा चाहिँ हामीलाई यो वन्स हो, यो टेन्स हो, यो हन्ड्रेड, थाउजन्ड्स, यस्तै गरेर कतिवटा डिजिट छ? फाइभवटा डिजिट छ। 1, 2, 3, 4, फाइभवटा, ones, tens, hundred, thousand, 10,000सम्म पुग्ने भयो। भनेपछि यो वान प्लेसमा चाहिँ हामीले कति तरिकाले चुज गर्न सक्ने भयौँ? दुई तरिकाले मात्र चुज गर्न सक्ने भयौँ नम्बर वान प्लेसमा। अब दुई तरिकाले चुज गरिसक्यौँ, यहाँ त जाने एउटा नम्बर मात्रै नम्बर हो। अब बाँकी 10 प्लेसमा, बाँकी रेस्ट अफ the place, यो प्लेस, यो प्लेस, यो प्लेस, यो टेन्स, हन्ड्रेड, थाउजन्ड, 10,000 प्लेसमा चाहिँ कति तरिकाले अब चुज गर्न सकिन्छ त नम्बर भन्ने कुरा हामी यहाँ हेर्दैछौँ। यहाँ चाहिँ एउटा नम्बर मात्र जाने त हो, एउटा नम्बर गइसकेपछि यी पाँचवटा मध्ये यहाँ कतिवटा? चारवटा नम्बर बाँकी रह्यो, त्यही चारवटा लेखेँ। त्यसपछि यहाँ एउटा, यहाँ एउटा, दुईवटा गइसकेपछि तिनवटा मात्र नम्बर बाँकी, यहाँ एक, दुई, तिनवटा गइसकेपछि पाँचवटा मध्ये दुईवटा बाँकी, यहाँ एक, दुई, तिन, चारवटा नम्बर गइसकेपछि एउटा मात्र बाँकी। त्यही भएर in the rest of the place we can choose the digits 4, 3, 2, 1 भनेर लेख्न सक्नुभयो। यहाँ फोरवटा, यहाँ थ्रीवटा, यहाँ टूवटा, हेरी यहाँ वानवटा नम्बरहरू चुज गर्न सकिन्छ। यही कुरालाई मैले यहाँ रेस्पेक्टिभली लेखिदिएँ। भनेपछि यी सम्पूर्णलाई मल्टिप्लाई गऱ्यो भने कतिवटा नम्बर बनाउन सकिन्छ भन्ने कुरा त प्रिन्सिपल अफ काउन्टिङले दिन्छ। 2 into 4 into 3 into 2 into 1 गर्दाखेरि 48वटा इभन नम्बरहरू हामीले बनाउन सक्दो रहेछौँ भन्ने कुरा यसले क्लियर गर्यो। अब क्वेसन नम्बर 9 तर्फ जाउँ। 9 पनि सेम टु सेम क्वेसन नै छ, त्यस्तै खालको नम्बरहरू बनाउने खालको छ क्वेसन। हेरौँ, how many numbers between 4000 and 5000 can be forms? 4000 र 5000को बिचमा कतिवटा नम्बर बनाउन सकिन्छ अरे विथ अ डिजिट्स। हामीलाई दिएको छ डिजिट 2, 3, 4, 5, 6 र 7 दिइरहेको छ। यी डिजिटहरू युज गरेर कतिवटा नम्बर 4000 र 5000को बिचमा नम्बर बनाउन सकिन्छ त भन्न भनेको छ। यहाँ कतिवटा डिजिट दिएको छ हेरौँ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, एक, दुई, तिन, चार, पाँच, छवटा डिजिट दिएको रहेछ। यी छवटा डिजिटहरू युज गर्छौँ हामी। अब छवटा डिजिटहरू युज गर्दै गर्दा हेरौँ त कसरी युज गर्ने। To make a number between 4000 and 5000 there must be thousand प्लेसमा कति चाहियो त भन्दाखेरि वन्स, टेन्स, हन्ड्रेड, थाउजन्ड्स होइन। अब थाउजन्ड प्लेसमा कति चाहियो? 4 चाहियो नि त, 4 बिना त कामै गरेन नि त। 4000 र 5000को बिचमा काम गर्नलाई 4000 र 5000को बिचको नम्बर भनेको 4001देखि सुरु होला। भनेपछि यहाँ 0 0 त छैन, 4001 त हुने भएन, त्यही भएर यसलाई मेटिदिउँ। फोरबाटै सुरु हुन्छ, यता फोरबाट सुरु होला होइन त, यताबाट फोरबाट सुरु भयो, इन्डिङ त जेसुकैबाट होस् हामीसँग मतलब भएन। भनेपछि 1000 प्लेसमा हामीले कति गर्नुभयो? There is only one choose. भनेपछि थाउजन्ड प्लेसमा कतिवटा अप्सन भयो त? वानवटा मात्र अप्सन भयो। In a thousand place we can choose digit in one ways. One तरिकाले मात्र थाउजन्ड प्लेसमा हामीले डिजिट चुज गर्न सक्ने भयौँ। In the rest of the place, rest of the place भनेको यो प्लेस वन्स, टेन्स, थाउजन्ड प्लेसमा कसरी गर्न सकिन्छ त? टेन्स, हन्ड्रेड, थाउजन्ड प्लेसमा वन्स, टेन्स, हन्ड्रेड, थाउजन्ड भयो। हन्ड्रेड, टेन्स र वन्स प्लेसमा कसरी अब हामीले चुजहरू डिजिटहरू चुज गर्न सक्छौँ त भन्ने कुरा छ। भनेपछि यहाँ त अब हामीसँग त छवटा डिजिट छ नि त, छवटा मध्ये एउटा डिजिट त यहाँ गइसक्यो, एउटा डिजिट मात्र त गएको हो। एउटा डिजिट गइसकेपछि बाँकी डिजिट यहाँ कतिवटा रहे? पाँचवटा डिजिट रहे। यहाँ एउटा गयो, यहाँ एउटा गयो, दुईवटा डिजिट गयो। भनेपछि यहाँ कतिवटा बाँकी रहे? चारवटा डिजिट, छवटा मध्ये चारवटा मात्र डिजिट्स।
र यति मात्र काम छ। यहाँ चारवटा ए एक दुई तिनवटा, एउटा दुईवटा तिनवटा डिजिट गइसकेपछि अब बाँकी कतिवटा छन्? तिनवटा डिजिट मात्र छँदैछन्। भनेपछि रेस्पेक्टिभली कति गर्न सक्ने भयो? 4, 5 र 3 भनेर मैले यहाँ लेखिदिएँ, 4, 5 र 3। अब यिनीहरूलाई मल्टिप्लाई गरिदियो, 1 into 5 into 4 into 3 गर्दाखेरि टोटल नम्बर कति बनाउन सकिन्छ त्यो कुरा आयो। 60 नम्बर बनाउन सकिने रहेछ। बिट्विन 4000 र 5000को बिचमा हामीले कतिवटा 60वटा नम्बर बनाउन सक्दो रहेछौँ भन्ने कुरा आयो। अब क्वेसन नम्बर 10मा हेरौँ। How many number of 3 digit can be form from the integers 2, 3, 4, 5 and 6? How many of them will be divisible by 5 छ। हेरौँ त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा नम्बर दिएको छ, पाँचवटा डिजिटहरू दिएको छ। यी डिजिटहरू युज गरेर हामीले के बनाउनु पर्नेछ? 3 डिजिट्सको नम्बर बनाउनु पर्नेछ। कतिवटा बनाउन सकिन्छ र ती 3 डिजिटका नम्बरहरू डिभिजिबल बाई 5 कतिवटा हुन्छन् त भनेर पनि दुईवटा क्वेसन हामीलाई सोधिरहेको छ। अब सुरु गरौँ। Given digit are 2, 3, 4, 5, 6 भनेर भनौँ। अब हामीले के गर्नुपर्ने छ? 3 डिजिटको नम्बर बनाउनु पर्ने छ, एउटा दुईवटा तिनवटा डिजिटको। इन वान प्लेस, यो वान प्लेस हो। वान प्लेसमा हामीसँग पाँचवटा डिजिट छन्, पाँचवटा मध्ये पाँचवटै डिजिटहरू हामीलाई अप्सन भयो भनेपछि वान प्लेसमा पाँचवटा अप्सन्स। त्यस्तै यहाँ त एउटा डिजिट मात्र त गयो हाम्रो, पाँचवटा मध्ये एउटा चुज गर्ने त हो, पाँचवटै ल्याएर राख्ने कुरो त भएन। एउटा मात्र डिजिट गयो भनेपछि बाँकी कतिवटा डिजिट छन् त? यहाँ 10 प्लेसमा चारवटा डिजिट बाँकी छन्। यहाँ पनि अर्को डिजिट गयो भनेपछि एउटा एउटा गयो, दुईवटा डिजिट गएपछि यहाँ बाँकी कतिवटा छन्? तिनवटा डिजिट छन्। यिनै मल्टिप्लाई गरिदियो भने हाम्रो कतिवटा डिजिट बनाउन सकिन्छ? 5 इन्टु 4 इन्टु 3 गरेर 60वटा नम्बरहरू बनाउन सकिन्छ 3 डिजिटको भनेर भन्न सक्यो। अब अर्को क्वेसन हामीलाई क्वेसन सोधिरहेको छ again for the number divisible by 5। 5ले divisible हुनको लागि के गर्नुपर्छ? यी नम्बरहरू युज गरेर बनाउने हो भने फेरि वान्स प्लेसमा 5 हुनै पर्यो। There must be 5 in one place. One प्लेसमा के हुनु पर्यो? यसरी 1 2 3 4 5, यो वान प्लेसमा 5 मैले फिक्स गरिदिएँ, यो फिक्सै हुने हो, यहाँभन्दा अरू उपाय चाहिँ छैन, किनकि यति डिजिट गरेर 5ले डिभिजिबल बनाउनु पर्ने छ। 5 चाहिँ मैले फिक्स गरेँ। अब यहाँ चाहिँ एउटा डिजिट त गइसक्यो, हिँडिसक्यो भनेपछि बाँकी डिजिट कतिवटा छन्? यहाँ चारवटा डिजिट्स। अब यहाँ पनि एउटा गइसक्यो भनेपछि अब बाँकी कतिवटा डिजिट छन्? तिनवटा मात्र डिजिट छन् छवटा मध्ये, भनेपछि यिनीहरूलाई मल्टिप्लाई गरिदिएपछि भयो है त। यहाँ चाहिँ मैले 5 फिक्स गरिसकेको थिएँ, तर कति त 5 फिक्स गरेँ, तर कति तरिकाले चुज गर्न सक्ने भयो त? यो वान प्लेसमा एउटा मात्र तरिकाले युज गर्न सक्ने भयो। वान प्लेसमा एउटा मात्र तरिकाले चुज गर्न सक्ने भयो। In one place we can choose digit in one way. One प्लेसमा एउटा मात्र 5 भयो, अप्सनै छैन, एउटा मात्र छ, त्यही फिक्स हो भनेपछि एउटा मात्र तरिकाले गर्न सक्ने भयो। र यसमा त एउटा चुज भइसकेपछि बाँकी कतिवटा छवटा मध्ये कतिवटा, पाँचवटा मध्ये कतिवटा बाँकी रह्यो त? चारवटा बाँकी रह्यो। चार तरिकाले यसमा चुज गर्न सक्ने भयो। र वान्स टेन्स 100 प्लेसमा चाहिँ यता दुईवटा डिजिट गइसकेपछि तिनवटा डिजिट चुज गर्न सक्ने भयो, तिनवटा वेले डिजिटहरू चुज गर्न सक्ने भयो तिन। त्यही भएर सबै मल्टिप्लाई गर्दाखेरि 1 इन्टु 4 इन्टु 3 गर्दाखेरि कति भयो? 12। 12 नम्बर चाहिँ यी 60वटा नम्बरमध्ये मध्ये 12वटा नम्बर चाहिँ 5ले डिभिजिबल गर्ने खालका आउँदो रहेछन् भन्ने कुरा भयो। आजलाई प्रिन्सिपल अफ काउन्टिङको एक्सर्साइज यति नै गर्दै अर्को लेसनमा चाहिँ पर्मुटेसन र कम्बिनेसनसँग सम्बन्धित अर्को एक्सर्साइजका प्रब्लमहरू लिएर म आउनेछु। आजलाई नमस्कार।